हुँदा हुँदा युट्युबबाट पैसा पनि आयो है। युट्युबबाट पैसा आउन थालेपछि थाहा भयो, ल काम गर्दै गएपछि त यस्तो नै हुने रहेछ। तर सबै कुरामा बदलाव थोरै थोरै भए पनि आउँदै गयो, यो भ्युज भन्ने बदलिएन क्या।
So hey guys, welcome back my another vlog guys. बिहान बिहानको समय छ अनि म ड्रेस लगाएर पनि, ड्रेस त यसलाई के भन्नु, जस्ट लुगा लगाएर अफिस जान लागेको। अनि हाम्रो मम्मीलाई पनि स्वागत छ नयाँ भिडियोमा।
नमस्कार सम्पूर्ण सबै दिदीबहिनी दाजुभाइहरूलाई, छोराछोरीहरू, नाति नातिनाहरूले सबैले लाइक कमेन्ट गरिदिनु। हाम्रो भ्लगै उत्तानो परिसक्यो।
उत्तानो परिसक्यो। मम्मीले चाहिँ बिहान बिहानै मलाई यहाँ टिफिन रेडी गरिदिइसक्नुभयो। रुमको हालत त खत्तम छ त काँठै, यतातिर त देखाउनै नहुने भइसक्यो। सो अनि बिहान राति बेलुकैदेखि पानी पऱ्यो, हिजैदेखि पानी पऱ्यो है। पानी चाहिँ सानो सानो परिरहेको थियो, बट पऱ्यो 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 परेको छ होइन। अनि आज हामी अफिस त लाग्न लाग्यो, अलिकति विषयान्तर कुरा गरौँ भनेर। धेरै दिन भयो भ्लग नबनाएको गाइज, मलाई अलिक सन्चो थिएन है। यो अस्ति भर्खरै रोपे जस्तो लाग्छ गाइज, धान त फुलिसकेछ। अन्त मोबाइलमा ब्याट्री सकिन लाग्यो, पानी परिरहेको छ। म अहिले चाहिँ हतारिएर कुटुङ टुङ जान्छु।
ए अँ, अनि आज कुरा गर्दैछौँ हामी मेरो च्यानलको बारेमा होइन गाइज। अहिले म ड्युटीमा छु होइन, अहिले चाहिँ म आरएनजिसीमा हो, तर म आज बाहिर भन्दा नि आज केन्द्रित नै युट्युब च्यानललाई लिएर कुरा गर्न लागेको छु। छोटो मिठो कुरा गर्छु, कृपया अन्तिमसम्म भिडियो हेर्नु होला गाइज। मेरो च्यानलमा 2000 भिडियो पुगिसकेको छ। Not a joke, 2000 video YouTube च्यानलमा हाल्नु भनेको ओ my God, मैले रेगुलर काम गरिरहेको छु कि भलै 2 दिन 3 दिन, धेरैमा एक महिनामा 2-3 दिन ग्याप होला होइन, होइन भने रेगुलर भिडियो हाल्ने हो, सर्ट पनि हाल्ने, लङ पनि हाल्ने होइन। अहिलेको समयमा चाहिँ मैले एउटै एउटै टपिकमा रहेर भ्लग मात्रै, ओन्ली भ्लग मात्रै हालिरहेको छु होइन। पहिला पहिला चाहिँ के हाल्थ्यो अरे, केही पनि हाल्दैन थिएँ। म्युजिक भिडियो हालेको थियो, त्यो पनि अब चलेन, त्यही एउटा म्युजिक भिडियो हाल्यो, एक्सन भिडियो कन्टेन्टहरू बनाएर हाल्ने कुरा भएको थियो। कन्टेन्ट मतलब एज एन एक्टिङै गरेर हुन्छ नि, सर्ट फिल्महरू बनाएर हाल्ने कुरो भएको थियो, त्यो पनि चलेन। त्यसो भएपछि त्यहाँ पनि काम गरिएन, अर्को च्यानल खोलियो। अनि मैले लिटरली लङ सर्ट मिलाएर हुन्छ नि भ्लगकै कन्टेन्ट मात्रै हालिरहेको थिएँ। 2000 पुगेको थाहै भने 2000 होइन 2100 अराउन्ड हुन लागेछ भिडियो त टोटल। यति दुःख लाग्दो रहेछ नि गाइज, 2000 भिडियो हालेर 6000 सब्सक्राइब बोकेर बसेको छ। अब नेपालमा एक त चाप्लुसी नगरी कामै भेटिँदैन, काम नभेटिनेको मतलब कस्तो भन्दाखेरि ब्रान्डहरूले केही पनि अब विज्ञापनहरू दिँदैन, स्पोन्सर होइन। अब अलिक च्यानल नर्मल्ली पनि 1-1.5 लाख त हुनु पऱ्यो नि त च्यानल सब्सक्राइब, अनि पो अनि ब्रान्डहरूले पनि पत्याउँछ। अब फेरि 1-1.5 लाख भएर भ्युज पनि 100 आयो भने त काम भएन होइन। तापनि हुनु पऱ्यो कि केही नै छैन। यति स्याडनेस आउँछ नि कहिलेकाहीँ च्यानललाई लिएर होइन, केही छैन, गरिराख्ने हो, के नै जान्छ र, गरिराख्ने हो, गरिराख्ने हो, गरिराख्ने हो भन्ने लाग्छ त अरू बेला चाहिँ होइन। तर कहिलेकाहीँ चाहिँ च्यानल हेर्दै गर्दा अघिल्लो दिन भिडियो हाल्यो 7:30 बजे, भोलिपल्ट 8-9 बजे उठेर हेऱ्यो, 15-20 भ्युज जान्छ होइन। यति दिनै अँध्यारो भएको जस्तो फिल हुन्छ कि मतलब हुन्छ नि भिडियो बनाउनु मन लाग्दैन। अब पछिल्लो टाइममा चाहिँ प्रब्लमै त्यही हुँदो रहेछ। जस्तो भ्युज हेऱ्यो होइन, थोरै गइरहेको हुन्छ, 15-20 भ्युज गइरहेको हुन्छ होइन। अब 15-20 घन्टामा 15-20 भ्युज नै गइसकेपछि चाहिँ भिडियो बनाउने आशै मर्दो रहेछ कि मतलब यो कन्टेन्ट पनि चल्दैन होला, त्यो विषयवस्तुलाई उठान गरेर बोलौँ भने पनि चल्दैन होला, यस्तो देखाउँदा पनि चल्दैन होला, त्यो सब जे मैले जे जे कन्सेप्ट बनाउँछु त्यो सब केही पनि चल्दैन होला नि जस्तो लाग्छ कि। एकदमै के भन्ने अब धेरै नै भित्रैबाट ब्ल्याङ्क भयो जस्तो हुन्छ कि अब केही सोच्नै आउँदैन क्या। मोटिभेट चाहिँ कस्तो बेलामा हुन्छ भनेदेखि अलिकति आश देखाउँछ क्या, कामले पनि अलिकति आश देखाउनु पऱ्यो। अनि अब 2-4 दिन 2-4 महिना मात्रै काम गर्न थालेको थियो भनेदेखि एउटा कुरा हुन्थ्यो होइन, तर धेरै अब वर्षौँ वर्ष भइसकेपछि अलिकति कामप्रति चेन्जेस नभएपछि चाहिँ भित्रैबाट नै मर्दो रहेछ। तर म मरेको छैन होइन, भिडियो बनाउन छोड्दिनँ। मैले सुरुमा के रहेछ यस्तो युट्युब भन्ने, म त्यति 2020मा पनि मलाई थाहा नभएको यार। हुन त त्यति बेला म अलिक अर्कै जोनमा थिएँ, I mean अब यस्तो क्यामेराहरूमा अलिकति त्यति धेरै एक्टिभ हुन्न थिएँ। अर्को कुरा म त्यति बेला हल्का डिप्रेसन स्टाइलमा थिएँ भनौँ न। अब त्यति बेला मलाई युट्युब जर्नीको बेला यत्तिकै रमाइलो क्या, नाचेर भिडियो हालिदिने अर्को गीतमा होइन, पर क्यामेरा टक्क राख्ने, यता गीत बजाउने, नाच्ने नाच्ने, त्यसैलाई सिधै अपलोड। एडिटिङको भन्ने नि थाहा थिएन, अब सबै अपलोड। त्यो बेला 2020मा पनि थाहा थिएन, आजभन्दा 5-6 वर्ष अगाडि पनि मलाई थाहा थिएन कि यस्तो पनि हुन्छ भनेर। अनि त्यतिकै त्यतिकै भिडियो अपलोड गर्दै जाँदा अलिअलि अलिअलि चेन्जेस ल्याउँदै अलिअलि पछि पछि चाहिँ अनि मोमेन्टको लागि भिडियो हाल्न थालियो। म कतै गयो, घुम्न गएँ, डुल्न गएँ, कोहीसँग भेटेँ भने भ्लग बनाउँथेँ। अनि त्यो चाहिँ म मोमेन्ट हुन्छ नि, एउटा मेमोरीको लागि कलेक्सन गर्थेँ। हुँदा हुँदा युट्युबबाट पैसा पनि आयो है। युट्युबबाट पैसा आउन थालेपछि थाहा भयो, ल काम गर्दै गएपछि त यस्तो नै हुने रहेछ।
तर सबै कुरामा बदलाव थोरै थोरै भए नि आउँदै गयो, यो भ्युज भन्ने बदलिएन क्या। मतलब 100 भ्युज कटाउन यति धौ धौ पऱ्यो कि मैले पर्सनल्ली पनि मान्छेहरूलाई नि 20-25 जना हुन्छ नि, रिलेटिभभन्दा बाहिरको मान्छे चिन्छु कि मैले, तर कमेन्ट भने चारजनाको गनेर चारजनाको कमेन्ट आउँछ कि मेरो युट्युबमा। यसको मतलब मेरो भिडियो कसैले नि हेर्दैन रहेछ कि। रिटर्न्स भ्युवर्सहरूले कतिको हेर्छ भनौँ भनेदेखि लगभग लगभग मेरोमा 30% चाहिँ रिटर्न्स हुन्छ नि, रिटर्न्स भ्युवर्सहरूले आएर भिडियो हेर्नु हुँदो रहेछ, बाँकीले कसैले पनि हेर्नुहुन्न रहेछ, नयाँ नयाँ आउनुहुने रहेछ। भनेपछि च्यानलमा केही बदलाव ल्याउनै पर्ने भयो। के कसरी ल्याउने भन्ने अहिलेसम्म अत्तो पत्तो लागेको छैन। मान्छेले के रुचाउँछन् मेरो भिडियोमा आजसम्म थाहा छैन। अब कस्तो कन्टेन्टमा काम गर्नुपर्छ भनेर थाहा पाउनको लागि तपाईँले सबैभन्दा पपुलर भिडियोहरू हेर्नुहोस्, तिनीहरू त्यस्तै खालको भिडियोहरूको अब हुन्छ नि टपिकमा काम गर्दा राम्रो भन्दा। मेरो एउटा म्युजिक भिडियो अलिक चलेछ, अब म सधैँ म्युजिक भिडियो बनाउन सक्दिनँ होइन। हुन त अब आउँदैछ नयाँ भिडियो, तर मेरो अर्को च्यानलमा आउँछ। तर तपाईँहरूले दुईवटा कुरा गरिदिनुहोस् यसमा, एउटा टपिक दिनु, कुन विषयवस्तु कस्तो खालको भिडियो बनाउँदाखेरि तपाईँहरूलाई हेर्नु मन लाग्छ होइन। अर्को कुरा बुझ्नुहोस्, म रेगुलर काम गर्छु च्यानलमा, भले भ्युज 10 भ्युज 15 भ्युज आओस् मतलब भएन, काम गर्नु छोड्दिनँ म। तर एउटा कुरा गाइज, कन्ट्रोभर्सीवाला भिडियो मलाई पनि मन पर्दैन होइन, बनाउँदा त्यसमा भ्युज जान्छ, पैसा कमिन्छ, थाहा छ होइन मलाई। मेरो त्यस्तै हुन्छ नि लफडा गाजङ गुजुङ परेको भिडियोहरूमा अलिअलि भ्युज आए जस्तो पनि हुन्छ होइन, तर त्यस्तो खालको भिडियोहरू मलाई पनि मन पर्दैन होइन। मैले एउटा मेमोरी कलेक्सन राम्रो जोड्न, केही बुझ्नको लागि बनाउने हो भिडियो। यो लडाइँ झगडावाला भिडियो कहिलेकाहीँ देखाउनु पर्छ, मतलब के थियो गल्ती, कसको के हो, किन कसरी प्रब्लममा फसेँ, त्यो भ्लग बनाउँदै जाँदाखेरि त्यस्तै खालको कन्टेन्ट परिदियो भनेदेखि देखाउनु पर्ने हुन्छ नि, होइन भने त्यस्तो खालको भिडियो बनाउन चाहिँ म सक्दिनँ। म कति भिडियोहरू एक्सिडेन्ट भएको भिडियोहरू मैले काटेर फाल्नु परेको छ, मतलब एडिटिङमा होइन, किनकि त्यो मलाई नै मन पर्दैन कि, भाइलेसन हुन्छ क्या त्यो। युट्युबले पनि भन्छ भने हिंसात्मक भिडियोहरू बनाइस् भनेर च्यानल टर्मिनेट गरिदिन पनि सक्छ होइन, त्यो भएर नि म बनाउँदिनँ क्या।
مش هحل مش هحل فلوه يا اسطى، يجي يهز كل قرد من غير موزة، يجي يقول لي بطة بلز. أكيد مش قاصد ولا موزة ولا قرد ولا بنت، فين دماغك عاد أنا خليك تحل. مش هسم أنا السم ليكوا وقت زي السن، مش بسن زي السن، انتوا أقصر من المتر، يلا كنا على سن، خدوا جنب زي السجن، انت مش أساسي يا اسطى انت.
جاتلي في ملعبي بدماغي أنا شوطها، حبي للكورة زيك يا قطة انططها.